नमस्कार प्रिय विद्यार्थी भाइबहिनीहरू, नेपालीकक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरु अहिले आफ्नो पढाइलाई निरन्तर अगाडि बढाउँदै हुनुहुन्छ होला। यसै प्रसंगमा म आज प्रश्नसहित उत्तर लिएर पनि यहाँ उपस्थित भएको छु। तपाईहरुको प्रथम त्रैमासिक परीक्षाको लगभग उत्तर लेखनको क्रममा हुनुहुन्छ अथवा कसैको परीक्षा भइसकेको छैन भने यो प्रश्न र यसको उत्तरलाई आधार मानेर तपाईहरु परीक्षाको तयारी गर्दै जानुहोला र सबैलाई सफलताको हार्दिक शुभकामना। सर्वप्रथम यदि तपाईहरुलाई कुनै प्रश्नको उत्तर आएन, तपाईहरु झुकिनु भएको छ अथवा परीक्षा दिइसकेर बस्नु भएको छ अनि यसको उत्तर के होला भनेर तपाईहरु दुविधामा पर्नु भएको छ भने तपाईहरुलाई आज म यो व्याकरण खण्डको प्रश्नको उत्तर लिएर यहाँ उपस्थित भएको छु। स्वागत छ भाइबहिनीहरू, आउनुहोस् हामी हाम्रो कक्षामा व्याकरण खण्डमा नम्बर आउने भागमा के कस्ता ठाउँमा अङ्क जान्छ, के कस्ता कारणले गर्दा अङ्क गुम्छ अनि हामी पूर्णाङ्क प्राप्त गर्न सक्दैनौँ, यसबारेमा चर्चा गरौँ। सर्वप्रथम यहाँ मसँग एउटा प्रश्न छ। यो प्रथम त्रैमासिक परीक्षा 2083 को प्रश्न हो। तपाईहरुले यदि यसको उत्तर लेखिसक्नु भएको छ भने तपाईहरु यहाँबाट उत्तर हेर्न सक्नुहुन्छ। यदि उत्तर लेख्नु भएको छैन भने यो प्रश्नलाई आधार मानेर आगामी दिनमा उत्तर राम्रो लेख्ने तयारी पनि गर्न सक्नुहुन्छ। त्यसैले म तपाईहरुलाई यहाँ एउटा कक्षा 10 को लागि एउटा प्रश्नको उत्तर लिएर उपस्थित भएको छु। मसँग प्रश्न छ र 3 घण्टाको प्रश्न हो, 75 पूर्णाङ्कको प्रश्न हो। यो तपाईहरुले मिलाउन सक्नुभयो भने व्याकरण खण्डमा 28 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। ल आउनुहोस् त, सर्वप्रथम शब्दार्थमा भएका शब्दहरू म तपाईहरुलाई देखाउँदैछु। यहाँ चारवटा देब्रेतिर चारवटा शब्दहरू छन् र दाहिनेतिर छवटा शब्दहरू छन्। तपाईहरु अनुमान गर्नुहोस् र उत्तरको खोजी गर्नुहोस्। यसो हेर्दाखेरि तपाईहरुलाई कुन लाग्छ? यदि परीक्षा लेखेर बस्नु भएको छ भने तपाईहरुले कुन प्रश्नको के उत्तर लेखेर आउनुभयो, तपाईहरु यहाँ अनुमान गर्नुहोस्। तपाईले लेखेको उत्तर मिल्छ वा मिल्दैन? तपाईले यसबाट 2 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। ल यहाँ छवटा शब्दहरू छन्, देब्रेतिर चारवटा शब्दहरू छन्। हामी यसको जोडा मिलाउँ है। लगभग तपाईहरुले उत्तर मिलाउनु भयो होला। ल जोडा मिलाउनुहोस् त, यो सजिलै छ। अनि जुन आउँदैन त्यो नआउनेलाई छोडेर आउने आउनेबाट शब्दको उत्तर खोज्न सक्नुहुन्छ। ल यदि तयारी गर्नुभयो भने अब हामी यसको उत्तरमा जाउँ। म तपाईहरुलाई उत्तर देखाउँछु है त। ल अब आयो अनवरत भनेको निरन्तर भन्ने उत्तर आयो है। यो तपाईले लेखेको मिल्यो भने नम्बर दिँदै जानुहोला। स्वत्व भनेको स्वामित्व भन्ने अर्थ हो। यो पनि मिल्यो भने तपाईहरुले यसलाई पनि आधा अङ्क दिँदै जानुहोला। हेक्का भनेको सम्झना अथवा याद भयो है। यसको उत्तर मिल्यो भने अब आउँ अन्तिम हकर भन्ने शब्द छ, डुलेर अखबार बेच्ने व्यक्ति। यदि तपाईहरुले यी चारवटा उत्तर मिलाउनु भयो भने 2 अङ्क प्राप्त भयो। उत्तर लेखिसक्नु भएको छ, मिलाउनु भएको छ भने तपाई पक्का खुसी हुनुभएको छ होला। यदि परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यी शब्दहरू सम्झेर परीक्षाको तयारी गर्नुहोला है त। अब म नम्बर 2 मा जान्छु। शब्द भण्डार अन्तर्गतको प्रश्न छ। यो प्रश्न हेरौँ त एकपटक। यहाँ एउटा अनुच्छेद छ। प्रत्येक जीवका शरीरमा एउटा सूक्ष्म मन हुन्छ, तर यो अत्यन्त तीव्र र गतिवान हुन्छ। यसले इन्द्रियलाई वशमा राखेको हुन्छ। ल प्रश्न अनुच्छेद यति छ है। अब हामीसँग यहाँ चारवटा प्रश्नहरू छन्, हेर्नुहोस् त। चारवटा प्रश्न के के छन्? तनको पर्यायवाची शब्द हो, स्थूलको विपरीतार्थक शब्द हो, वशको श्रुतिसम भिन्नार्थी शब्द हो र अनेकार्थी शब्द हो भन्ने प्रश्न छ। पक्का पनि तपाईहरुलाई खुल्दुली लागेको होला, तपाईहरु कोसिसमा हुनुहुन्छ होला। म तपाईहरुलाई यसको उत्तर लेख्ने समय दिएँ, तपाईहरु यसको उत्तर खोजी गर्दै आउनुहोस् अनि मिल्छ कि मिल्दैन मैले देखाएको उत्तरसँग तुलना गर्नुहोस्। परीक्षा दिइसक्ने भाइबहिनीहरू, तपाईहरुको उत्तर अब म दिँदैछु, खोजी गर्नुहोला है त।
सर्वप्रथम तन भनेको के रहेछ? शरीर, हामीले माथि देखिसक्यौँ। स्थूल है, यो संस्कृतको तत्सम शब्द हो। स्थूलबाट विपरीतार्थक शब्द खोज्दा सूक्ष्म भेटियो है। त्यस्तै तेस्रो शब्द वश भन्ने शब्दको श्रुतिसम भिन्नार्थी शब्द वश माथि हामीले भेटिसकेका छौँ र अन्तिम अनेकार्थी चाहिँ तर भेट्यौँ। यसरी हामी शब्द भण्डार पनि गर्न सक्छौँ। यो 2 अङ्क, अहिलेसम्म हामीले 4 अङ्क जम्मा गरिसक्यौँ। अब हामी जाउँ नम्बर 3 मा। 3 मा एउटा उखान र एउटा अनुकरणात्मक शब्द खोजी गरेर त्यसलाई वाक्यमा प्रयोग गर्नुपर्नेछ। अब तपाईहरुले यसबाट खोजेको एउटा उखान के होला हेर्नुहोस् त। लोभले लाभ, लाभले विलाप भन्ने छ। यो उखान भयो है। अब तपाईहरुले खोजेको अनुकरणात्मक शब्द भनेको कहाँनेरि छ हेर्नुहोस् त। यहाँनेरि अनुकरणात्मक शब्द खोजी गर्दै जाउँ। भेट्नुभयो? थपक्क, यो राख्ने भन्ने अर्थमा है, थपक्क चाहिँ दुईवटा शब्द त भेटियो, अनुकरणात्मक शब्द र उखान त वाक्य बनाउने क्रममा भेटियो। अब यसको वाक्य चाहिँ कस्तो हुन्छ ल तपाईहरु पनि कोसिस गर्नुहोस्, बुझ्नुभयो होला। लोभले लाभ, लाभले विलाप भनेको धेरै खोज्न खोज्दा आफ्नो पनि जान्छ है। यसको उत्तर चाहिँ, यसको अर्थ चाहिँ यो हो। अनि थपक्क भनेको कुनै वस्तु राख्नु अथवा भनेको मान्नु भन्ने अर्थमा आयो। ल म तपाईहरुलाई वाक्य बनाइदिन्छु, तपाईहरुले उत्तर लेखिसक्नु भयो भने पनि दाँच्नु होला, कसको राम्रो छ, मिल्छ मिल्दैन खोजी गर्नु होला है त। पहिलो छ लोभले लाभ, लाभले विलाप। सुरुमै उखान राख्नु भयो भने वाक्य छोटो पनि हुन्छ। लोभले लाभ, लाभले विलाप भने झैँ मेरो साथीले धेरै पैसा पाउन जुवा खेल्न थालेको मात्र के थियो, आफ्नो पनि सबै पैसा हार्यो। अब यो वाक्यबाट के बुझ्नुभयो हेर्नुहोस् त। लोभ, उसलाई धेरै पैसा पाउने लोभ जाग्यो, अनि लाभ हुन्छ भनेको त्यसले के भयो त, विलाप भयो, अनि आफ्नो पैसा पनि गुमायो। यो अर्थ हामी यहाँबाट भेट्छौँ। अर्को छ अनुकरणात्मक शब्द थपक्क भन्ने शब्द छ। मैले दिएको सामान भाइले मेचमा थपक्क राख्यो। यो थपक्क चाहिँ क्रियापदभन्दा अगाडि आउँछ। यो पदवर्गमा अनुकरणात्मक शब्द अथवा क्रियायोगीमा पर्छ है। त्यसैले तपाईहरुले यो वाक्य प्रयोग गर्दा मैले दिएको सामान थपक्क भाइले मेचमा राख्यो भन्नुभयो भने अलिक गलत हुन्छ, किनभने थपक्क भाइले हुँदैन, थपक्क राख्नुको नजिक भएको हुनाले थपक्कलाई यहाँ प्रयोग गर्ने। यो एउटा भयो थपक्क अनुकरणात्मक शब्दको कुरा भयो। अब म तपाईहरुलाई लाँदैछु अर्को हो नम्बर 4, शुद्ध शब्द छान्नु पर्नेछ। ल पक्का पनि 10 कक्षाका भाइबहिनीहरू 9 देखि नै तपाईहरुले यो पञ्चम वर्णको प्रयोग पढ्दै आउनु भएको छ। नको प्रयोग, शिरबिन्दुको प्रयोग, यको प्रयोग, अनि त्यस्तै आधा नको, आधा मको, आधा ङको प्रयोग यो पञ्चम वर्णभित्र पर्छ। अब यो संयोग, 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 संयोग जेसुकै भने पनि अब यसको उच्चारणमा अब यहाँ मिल्ने शब्द हामीले खोज्नु छ। हेर्नुहोस् है, यी मैले देखाएँ, तपाईहरुको उत्तर यो हुनुपर्छ, अरू उत्तर मिल्दैन। अब त्यस्तै तपाईलाई दृष्टान्त शब्द दिएँ, ल तपाईहरु लेख्दै हुनुहुन्छ भने लेख्नुहोस् त, यी मध्ये कुन शब्द सही होला। दृष्टान्त यहाँ सको प्रयोग सोधिएको छ, यो 1 अङ्कको प्रश्न हो। मास्तिरको आधा अङ्क, तलतिरको यो आधा अङ्क। ल पक्का पनि तपाईले लेखेको मिल्यो होला है। यो हुन्छ दृष्टान्त। प्राय टको अगाडि पेट काटेको स हुन्छ। यसरी हामीले यो शब्द शुद्धिकरण पनि हेर्यौँ। अब हामी वाक्य शुद्धलाई हेर्छौँ। यहाँ मूलत चारवटा गल्ती हुन्छन् है। कृष्ण रायले भने, अब भनाइमा यस जीवनमा ह्रस्व इकार र उकारबाट दुईटा, अनि लेख्य चिन्हबाट एउटा, दिगो जोडिएको र नजोडिएकोबाट एउटा गरेर यहाँ जम्मा चारवटा गल्ती हुन्छन्। तपाईहरुले यसको उत्तर खोज्नु छ है त। ल खोजी गर्नुभयो होला है। अब तपाईले यो वाक्यलाई जसरी शुद्ध बनाउनु भयो, मिल्यो कि मिलेन यहाँबाट हेर्नुहोस् त। ल के भयो, कृष्ण रायले भने, यहाँ उद्धरण चिन्ह सुरु भयो, पहिलो गल्ती सुरु भएपछि अन्त्य हुन्छ, यो एउटै गल्ती मानिन्छ। जीवन ह्रस्व छ, जीवन दीर्घ भयो। अनि कसैलाई भनेर दिको फरक छ, हामीले कसैलाई जोड्नु पर्यो। अनि शत्रु भनेर उकार दीर्घ छ, ह्रस्व बनाउनु पर्यो। अनि अरू चाहिँ इन्भर्टेड कमा अन्तिममा आयो। भनेपछि एउटा लेख्या चिन्ह यो र यो अन्तिमको भयो, दुईटा भए, एउटा गल्ती यहाँ भयो। जीवन एउटा दुईटा गल्ती भयो, कसैलाई जोड्ने एउटा तिनटा गल्ती भयो, शत्रु गर्दा चारवटा गल्ती भए, यो सच्याउने भयो। अब म तपाईहरुलाई पदवर्गमा लाँदैछु। ल, यो शब्दको रेखाङ्कित शब्द, यी रेखाङ्कित शब्दहरूको वर्ग पहिचान गर्नुहोस् त। पदवर्ग के केमा पर्छन्? तिनी, घरबाट, त्यहाँबाट निस्केको, अनि कसै कहाँको कहाँ, अनि झगडा र ठान्नु पर्थ्यो। पक्का पनि तपाईहरु उत्तरको खोजी गर्दै हुनुहुन्छ होला, उत्तर लेख्दै हुनुहुन्छ। ल, उत्तर मिलाउनु भयो कि भएन? अब हामी उत्तरमा जाउँ है त। परीक्षा लेखिसक्ने भाइबहिनीहरूले आफ्नो उत्तर जाँच गर्नुहोला, यसको उत्तर मिलेको छ कि छैन। सर्वप्रथम तिनी भनेको सर्वनाम हो है। घरबाट कहाँबाट भन्दा यो क्रियायोगी हो, यो नामयोगी होइन है। निस्केका दिन भनेको छ यहाँ, निस्केको दिन भन्ने अर्थमा निस्केको चाहिँ विशेषण भयो। कसै कहाँ भनेको यो कहाँ मात्रै चाहिँ नामयोगी भयो र झगडा चाहिँ नाम भयो, अनि ठान्नु पर्थ्यो चाहिँ क्रियापद भयो। यसरी हामीले छवटा शब्द मिलाएर यहाँ 3 अङ्क प्राप्त गर्यौँ। तपाईहरुको पनि अङ्क भेला हुँदैछ है। यहाँसम्ममा आइपुग्दा कति अङ्क भेला पार्नुभयो खोजी गर्दै आउनुहोस्। 1 र 2 मा 2 2 अङ्क आयो, 3 मा 2 अङ्क 6 भयो, 4 मा 3 9 भयो, 5 मा 3 9 3 12 भयो। अब हामी फेरि 4 अङ्कको गर्दैछौँ, 12 4 16 हुन्छ। यहाँबाट दुईवटा उपसर्ग लागेका शब्द र दुईवटा प्रत्यय लागेर बनेका शब्द हामी यो अनुच्छेदमा खोज्छौँ है। ल, कतिको भेट्नुहुन्छ तपाईहरु खोजी गर्दै आउनुहोस् त, म तपाईहरुलाई उत्तरमा लगिहाल्छु। तपाईहरुले लेखेका दुईवटा उपसर्ग अर्थपूर्ण हुनुपर्छ, प्रत्यय पनि मिल्ने हुनुपर्छ है, अनि मात्रै अङ्क पाइन्छ, नत्र पाइँदैन। त्यसैले यसको बनावट पनि देखाउनु पर्यो, शब्द पनि पहिचान गर्नु पर्यो। ल, त्यसको लेख्ने उत्तर चाहिँ यसरी हुन्छ। ल हेर्नुहोस्, पहिलो छ पर्यटक, परि प्लस अटक है, यो परि प्लस अटक पर्यटक भयो। अर्को छ अधि प्लस कार अधिकार। सजिलो छ नि खोजी गर्नलाई, तपाईहरु धेरै गाह्रो मान्नुहुन्छ होला, धेरै अप्ठ्यारो छैन है। अर्थतन्त्र लेखेर हुँदैन, अर्थतन्त्र भन्ने उपसर्ग होइन। त्यस्तै प्र प्लस योग गर्दा प्रयोग, यी चाहिँ उपसर्ग भए। अब प्रत्यय लागेर बनेका शब्द पनि तपाईले खोजी गर्नुभयो होला। पहिलो छ श्रमिक, श्रम प्लस इक, यसको खुट्टो नकाट्ने है। पहिलो श्रमिक यहीँ सुरुमै छ। दोस्रो शब्द छ भ्रमण, भ्रम प्लस अन भ्रमण। तेस्रो शब्द छ राम्ररी, राम्रो प्लस अरी, राम्रो प्लस री होइन है यो। अनि अर्को छ क्री प्लस तव्य कर्तव्य। र अर्को पनि खोज्दाखेरि पालन प्लस आ पालना भनेर चारवटा शब्द, पाँचवटा शब्द खोज्न सक्यो प्रत्ययमा चाहिँ। ल, तपाईहरुले यो उत्तर मिलाउनु भयो होला। अब म लाँदैछु तपाईहरुलाई प्रश्न नम्बर 6 को खमा हामीले के खोज्नु छ भन्दा एउटा समस्त शब्द, एउटा विग्रह पदावली है, अर्को चाहिँ द्वित्व, दुईवटा द्वित्व। ल खोजी गर्नुहोस् त। प्रश्न यस्तो छ, हिजो आज पकेटमारदेखि सावधान हुन जरुरी छ। आलो पालो गर्दै भए पनि आआफ्ना सरसामानको सुरक्षा गर्नु आवश्यक छ। देख्दा सात ऋषिको समूह जस्तै बनेर प्रतिदिन हाट सहर बजारतिर आउने मानिससँग सावधान हुनैपर्छ। अब यी अनुच्छेदमा, यो अनुच्छेदमा भेटिएका शब्दहरू हामी छुट्याउँदै आउँ। सर्वप्रथम हामीले भेटेको समस्त शब्द पकेटमार, पकेटलाई मार्छ जो अथवा पकेटलाई मार्ने भनेर समासलाई विग्रह गर्यौँ। त्यस्तै प्रतिदिनलाई हामीले के गर्यौँ? प्रत्येक दिन बनायौँ। सहर बजार भनेर आयो, सहर र बजार, रले जोड्यो, नाम नामलाई जोड्यो। यो त भयो समस्तको विग्रह। अब हामी विग्रह पदावलीलाई खोजौँ र समस्त बनाऔँ। विग्रह पदावली के के थिए हाम्रा यहाँ भन्दा हिजो आज, यो डिको फरक छ, अव्यय शब्द कहिल्यै पनि रले जोडिँदैन, यहाँ जोड्दा एउटै डिको बनाइदियौँ हामीले अनि हिजो आज भयो। सात ऋषिको समूह, यसको उत्तर सप्तर्षि भयो, सप्तऋषि भन्न पाइएन है, यो वर्णविन्यास पनि शुद्ध हुनु पर्यो। अब हामी जाउँ द्वित्वमा। एउटा छ आ आफ्ना भन्ने शब्द छ, यसको उत्तर छ आफ्ना आफ्ना। यहाँ बिचमा प्लस लगाए पनि हुन्छ नलगाए पनि हुन्छ, तर र लेख्न पाइँदैन है। सरसामान भन्ने आयो, सामान सामान देख्नुभयो। त्यस्तै अर्को छ आलो पालो भन्ने आयो, पालो पालो हुन्छ, आलो आलो हुँदैन है। ल यहाँसम्म आउँदा हामीले प्रश्न नम्बर 6 पनि सक्यौँ। अघि हाम्रो 12 नम्बर 5मा थियो भने यो 4 गर्दा 16 अङ्क हामीले आफ्नो गोजीमा राखिसक्यौँ। अब हामीसँग 2 अङ्कको कालको पक्ष छ। ल हेर्नुहोस् त, अज्ञात भूतमा लानुपर्ने छ। वाक्य यस प्रकार छ: मेरा साथीहरू ठिक समयमा विद्यालय आउँछन्, उनीहरू गृहकार्य गर्छन्, उनीहरू बिदाको दिन केही समय खेल्छन्, उनीहरू जाँच आएपछि पढ्ने समय बढाउँछन्। अब हामीले योभन्दा अगाडिको भिडियोमा हेरिसकेका छौँ, पक्का भाइ बहिनीले हेर्नुभएको छ। अज्ञात भूतमा वाक्य सकर्मक भयो भने कर्तामा ले लगाउनु पर्छ। अब हामीले यसलाई अज्ञात भूतमा लाँदाखेरि के गर्ने त हेरौँ है त। ल यो वाक्य हामीले यो अनुच्छेदलाई यसरी परिवर्तन गर्यौँ। मेरा साथीहरू ठिक समयमा विद्यालय आएछन्। अब यहाँ ले लगाउन पाइएन, किनभने आउ धातु अकर्मक क्रियापद हो। उनीहरूले, अब यहाँ चाहिँ ले लगाउनु भएन भने काट्यो, फेरि उनीहरूले गृह कार्य गरेछन्, फेरि यहाँ थप्यो उनीहरूले, उनीहरूले बिदाको दिन केही समय खेलेछन्। अब यहाँ उनीहरू खेलेछन् भन्दा पनि हुन्छ। उनीहरूले जाँच आएपछि पढ्ने समय बढाएछन्, यहाँ ले लाउनै पर्यो। यसरी हामी अज्ञात भूतमा वाक्य अनुच्छेद परिवर्तन गर्छौँ। यो भयो नम्बर 7। अघि आएको 12, 4, 16, 17, 18 नम्बर यहाँ आयो। अब फेरि हामी दुई अङ्कको वाक्यमा लाँदैछौँ। सर्वप्रथम आज्ञार्थक क्रियापदमा परिवर्तन गर्ने वा तपाईले छान्न पाउनुहुन्छ वा अर्को ख नम्बर गर्ने। तपाईहरू यदि आज्ञार्थक बनाउनुहुन्छ भने म सँगै कोसिस गरौँ, म तपाईलाई एउटा वाक्यको नमुना चाहिँ यहाँ दिन्छु है त। यसरी लेख्नु होला ल वाक्य बनाउँदा। साथी तिमी राम्ररी पढ, आज्ञार्थक बनाउनु पर्यो। तिमी धेरै लेख, यो धातु फरक हुनुपर्छ, पढ लेख भनेर आउने धातु। तिमी परीक्षाका प्रश्नहरू खोज आयो है। तिमी राम्रा अक्षर बनाऊ भनेर आयो। बनाऊ, खोज, लेख, पढ गरेर हामीले चारवटा धातु फरक गर्यौँ। यदि क गर्नुहुन्छ भने, यदि होइन ख गर्छु भन्नुहुन्छ भने तपाईहरुलाई म खको पनि विकल्प दिन्छु। खमा चाहिँ के छ भन्दा द्वितीय पुरुषमा परिवर्तन गर्नु छ यो वाक्यलाई। अब तपाईले यहाँ पक्का बुझ्नुभयो होला, उनी भनेको तृतीय पुरुषको एक वचन स्त्रीलिङ्गी क्रियापद छ है। यहाँ हेर्नुहोस्, गर्छिन् भनेको स्त्रीलिङ्गी हो। अब उनीबाट हामीले के बनाउनु पर्यो? तिमी बनाउनु पर्यो, अनि स्त्रीलिङ्गी नै बनाउनु पर्यो। यदि बनाउनु भएन भने यसमा अङ्क आउँदैन। ल तपाईहरु कोसिस गर्दै गर्नुहोस् त, परीक्षा लेख्न लागेका भाइबहिनीहरू पनि कोसिस गर्नुहोस्। ल यसको उत्तर चाहिँ यस्तो हुन्छ है त। अब द्वितीय पुरुषमा लाँदा ल हेर्नुहोस्, तपाईले लेखेको उत्तर मिल्यो कि मिलेन जाँच गरौँ। तिमी व्यापारी हौ, यो त ठिक छ, पुल्लिङ्ग स्त्रीलिङ्ग दुईटैलाई प्रयोग भयो। तर तिमी प्रशस्त आम्दानी गर्छ्यौ बनाउने, तिमी सामान लिन विदेश पुग्छ्यौ गर्ने, तिमी सधैँ व्यापारको हिसाब किताब दुरुस्त राख्छौ, यसरी आयो। राख्छौ भन्न पाइएन। यो भयो तपाईहरुले गर्ने द्वितीय पुरुषमा परिवर्तन। अब यसो गर्दा हामीले 20 अङ्क प्राप्त गरिसक्यौँ। अब हामीसँग 8 अङ्कका दुईटा प्रश्न छन्, दुईटा नम्बर छन्। यसमा जाउँ हामी प्रश्न नम्बर 9 मा। यहाँभित्र वाक्य परिवर्तनको कुरा तपाईहरुले बुझ्नु भएकै छ होला।
यहाँ चारवटा प्रश्नहरू हुन्छन्, एउटा वाक्य विश्लेषण वा संश्लेषण, एउटा वाच्य, एउटा प्रेरणार्थक र एउटा कथन। सर्वप्रथम तपाईहरू यी प्रश्नको उत्तर लेख्नुहोस् त, अथवा लेखिसक्नु भएको छ भने अब उत्तरको प्रतीक्षा गर्नुहोस्, म उत्तरमा आउँदैछु है त। धेरै दिनदेखि पानी नपर्नाले ठुलो खडेरी लागेको थियो। तपाईले यो कुरालाई बिर्सिनु भएन है। लागेको थियो भनेको पूर्णभूतमा छ। अब यहाँ टुक्र्याइएको वाक्य पनि लागेको थियो भनेर नै पूर्ण पक्षमै लानुपर्छ है त। एउटा यो। अब हामी जाउँ यसको उत्तरमा। हेर्नुहोस् त के भएछ। धेरै दिनदेखि पानी परेको थिएन, ठुलो खडेरी लागेको थियो। लागेको थियो भनेको पूर्णभूत, परेको थिएन भनेको पनि पूर्णभूत, तर अकरण भयो, केही फरक परेन। पहिलो। दोस्रो, उसले ससाना बालबालिकालाई हप्काएको थियो। अब यहाँ भएको कर्मको लाई त हट्ने भयो। उसद्वारा ससाना बालबालिका, यो बहुवचन छ, हप्काइएका थिए भनेर हामीले पूर्णभूतमा लग्यौँ। यो पनि कर्मवाच्य भयो। ऊ बिहानै गृह कार्य गर्नेछ। गर्नेछ भनेको के हो त? सामान्य भविष्यत हो। राम उसलाई बिहानै गृह कार्य गराउने छ। अब यहाँ ले लगाउनु भयो भने फेरि बिग्रियो, किनभने यहाँ ले छैन। यो वाक्य सामान्य भविष्यतको वाक्य हो, ले लाग्दैन भनेर बुझ्ने। र अन्तिम प्रश्न छ, खेलाडीहरूले प्रशिक्षण दिनुपर्ने कुरा बताए। यो चाहिँ बताउने खेलाडीहरू है, खेलाडीहरूले भने प्रशिक्षण दिनुपर्छ। यहाँ हामीले होइन, यहाँ हामीलाई लेख्नु भयो भने पनि हुन्छ होइन। खेलाडीहरूले भने हामीलाई प्रशिक्षण दिनुपर्छ भने पनि हुन्छ, प्रशिक्षण दिनुपर्छ मात्रै राखे पनि भयो। यसरी लेखियो भने तपाईहरुले लेखेको उत्तर मिल्छ। यो भयो 24 अङ्क है। यति मिलाउँदाखेरि तपाईहरुले 24 अङ्क प्राप्त गरिसक्नुभयो। अब म तपाईहरुलाई 4 अङ्कको नम्बर 10 मा लाँदैछु। यसभित्र सोधिने प्रश्नहरू सायद तपाईले बुझ्नु भएकै छ। यहाँ एउटा रेखाङ्कन गरिएको शब्द मैले भन्ने छ, यसलाई सम्झिनु होला। अरू त प्रश्न प्रष्टै हुन्छ, व्याकरण खण्डको प्रश्न हो। पहिलो छ, मैले प्रश्न देखाएँ, हेर्नुहोस् त प्रश्न। व्यक्तिगत विरोधलाई अँगालेर यसो गरेको होइन, यस वाक्यलाई करण बनाउनुहोस्। मैले शब्दको कारक र विभक्तिको नाम लेख्नुहोस्। यो काम मैले गरेको हुँ, उद्देश्य र विधेय लेख्नुहोस्। नारी सिर्जना र शक्तिको अवतार हो भन्ने मलाई खुद थाहा छ, यसलाई संयुक्त बनाउनुहोस्। अब यो भनेको चाहिँ मिश्रमा छ है अहिले भन्ने भन्ने शब्दले। ल, अब यी शब्दहरूको यी प्रश्नहरूको उत्तर खोज्नुहोस् त तपाईँ। ल, तपाईँहरू लेख्दै हुनुहुन्छ होला, तपाईँले लेखेको उत्तर मिल्छ कि मिल्दैन। यो 4 अङ्क मिलाउनु भयो भने तपाईँले 28मा 28 नै अङ्क प्राप्त गर्नुभयो। वाक्य बनाउमा केही अङ्क घटे पनि तपाईँको 26-27 भन्दा माथि अङ्क आउँछ है। वाक्य बनाउमा 2मा 2 आउने अवस्था पनि हुन्छ। त्यसरी हामी योजनामा जानुपर्छ। अब हामी जाउँ यसको उत्तरमा। व्यक्तिगत विरोधलाई अँगालेर यसो गरेको हो भनिदिनुहोस्, करण भइहाल्यो। मैले भन्ने शब्दको कारक चाहिँ कर्ता हो, विभक्ति चाहिँ प्रथमा हो, यो पनि बुझ्नुभयो। अर्को, यो काम मैले गरेको हुँ भन्ने वाक्यमा उद्देश्य चाहिँ मैले हो अथवा म हो, विधेय चाहिँ गरेको हुँ भन्ने आयो। ल, यो पनि मिल्यो है, 3 अङ्क आइसक्यो। अब हामी संयुक्त वाक्यमा जाउँ। नारी सिर्जना र शक्तिको अवतार हो र यो मलाई खुद थाहा छ भनेर तपाईहरुले भन्ने भन्ने शब्द त्यहाँ आएको थियो नि, त्यसलाई हामीले के गर्यौँ, रमा परिवर्तन गर्यौँ। यसरी संयुक्त वाक्य बनायौँ। र यसो गर्नुभयो भने तपाईहरुले 28मा 28 नै अङ्क प्राप्त गर्नुहुन्छ र व्याकरणमा पूर्णाङ्क प्राप्त गर्नुभयो अनि भाषामा राम्रो गर्नुभयो भने तपाईहरु GPA 4 ल्याउनलाई उद्यत व्यक्तित्व देखिनुहुन्छ। तपाईहरु तयार भएको हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यसैले यो अभ्यास गर्नुहोस् है। यसका आधारमा व्याकरणको अवधारणा राम्रो बनाउनु भयो भने तपाईहरुले धेरै राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ भाषामा। हस्त भाइबहिनीहरू, आज मैले तपाईहरुलाई व्याकरण खण्डको प्रश्न र उत्तरको समाधान देखाएँ। फेरि म आगामी दिनमा यस्तै सामग्रीका साथ उपस्थित हुनेछु। तपाईहरु नेपालीकक्षा युट्युब च्यानललाई माया गरेर लाइक, सेयर र सब्स्क्राइब गर्दै जानुहोला। आजलाई यति नै, अर्को कक्षामा फेरि भेटघाट गरौँला। हस्त, नमस्कार, धन्यवाद।